दर्शकवृन्द नमस्कार। आज मिति 2077 मक्सिर महिनाको 7 गते आइतबार। सदा चाहिँ आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन इनेबल गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै सुरु गरौँ मुख्य मुख्य समाचारहरूबाट। हामीसँग रहेको छ पहिलो समाचार कोरोना भाइरससँग सम्बन्धित अपडेटबाट। नेपालमा पछिल्लो केही दिन यता कोरोना भाइरस संक्रमणपछि निको हुनेको संख्या वात्तै बढेको छ। हालसम्म 2,18,639 जना संक्रमण पुष्टि भएकोमा शनिबारसम्म 1,93,325 व्यक्ति उपचारपछि निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर 24,009 जना सक्रिय संक्रमित रहेको बताइएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमण मुक्त हुनेको दर 88.4% रहेको छ। पछिल्लो 24 घण्टामा 8,144 जनाको PCR परीक्षण गर्दा 1,674 जनामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै 879 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभरबाट 2,323 जना उपचारपछि निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1,305 पुगेको छ। हाल मनाङ र मुगुमा एकजना पनि सक्रिय संक्रमित छैनन्। काठमाडौँ उपत्यका सहित झापा, मोरङ, सुनसरी, चितवन, काभ्रे, कास्की, दाङ, रूपन्देही र कैलालीमा 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन्। त्यस्तै गण्डकी प्रदेशका 8 जिल्लाहरूमा पछिल्लो 24 घण्टामा 102 जना कोरोना संक्रमित पुष्टि भएका छन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणको संख्या 10,929 पुगेको छ। अब अर्को समाचारतर्फ लागौँ जुन कोरोना भाइरस विरुद्धको खोपसँग सम्बन्धित रहेको छ। नेपालमा 15 वर्ष उमेरभन्दा माथिका सबै मानिसहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन 48 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गठन गरेको विज्ञ समितिले कोभिड-19 विरुद्धको खोप उपलब्ध भए खरिद गर्नका लागि करिब 48 अर्ब लाग्ने अनुमान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक तथा खोप विज्ञ डाक्टर श्यामराज उप्रेतीको नेतृत्वमा गठित विज्ञ समितिको सुझाव अनुसार नेपालमा 15 वर्षमाथिका कुल 72% नागरिकहरूलाई खोप लगाउन उक्त रकमको आवश्यक पर्ने देखिएको हो। खोप जोहो आन्तरिक स्रोत तथा बाँकी रकम भने दार्ती निकाय र विकास साझेदारबाट लिने स्वास्थ्य मन्त्रालयको तयारी रहेको डाक्टर उप्रेतीले जानकारी दिनुभएको छ। खोपको विश्वव्यापी गठबन्धन गावीले कोभ्याक्स कार्यक्रम अन्तर्गत कम र मध्यम आय भएका नेपाल सहित 92 देशलाई खोप निशुल्क उपलब्ध गराउन सहयोग गर्नेछ। सो कार्यक्रम अन्तर्गत नेपालमा पनि 20% नागरिकहरूलाई खोप दिन सहयोग गर्ने सहमति भएको छ। यस अनुसार एक मात्रा खोपको 2 अमेरिकी डलर मात्रै तिर्नुपर्ने हुन्छ। तर 52% नागरिकलाई भने नेपाल सरकारले स्रोत र अन्य सहयोग मार्फत नै खोप किन्नुपर्ने हुन्छ। नेपालको गावी मार्फत पाउने खोप सुरुमा जोखिमयुक्त क्षेत्रमा रहेकाहरूलाई उपलब्ध गराइने डाक्टर उप्रेतीले बताउनु भएको छ। अहिले कोरोना विरुद्धको खोपको निर्माण कार्यको परीक्षण विश्वभर महत्त्वपूर्ण प्रगति भइरहेको जनाइएको छ। एक दर्जन भन्दा बढी खोप तेस्रो चरणको क्लिनिकल परीक्षण भइरहेको छ। तर अहिलेसम्म कुनै पनि खोप विश्व स्वास्थ्य सङ्गठन WHO वा कुनै पनि देश नियामक निकायबाट सर्वसाधारणका लागि प्रयोगका लागि भने अनुमति पाइसकेको छैन। त्यस्तै अर्को समाचारतर्फ जाउँ। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रहेको तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन सर्वसाधारणका लागि खुल्ला गरिएको छ। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएदेखि बन्द रहेको सदन 2077 वैशाख 1 गतेदेखि खुला गर्ने भनिए तापनि कोरोना महामारीका कारण बन्द नै रहेको थियो। श्री सदनको आइतबार अर्थात् आजदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने भएका छन्। समाचारतर्फ जाउँ। देशभरबाट 6,81,000 युवा बेरोजगारको सूचीमा सूचीकृत भएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार असोजदेखि मक्सिरको 4 गतेसम्म प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध हुनका लागि यो संख्या बेरोजगार युवाले आवेदन दिएका हुन्। यसमा आउँदो 15 गतेसम्म अझै बढी बेरोजगारहरूको संख्या थपिने जनाइएको छ। श्रम मन्त्रालयले उक्त कार्यक्रम मार्फत चालु आर्थिक वर्ष 2077-78 मा 2 लाख विपन्न बेरोजगार युवालाई न्यूनतम 100 दिनको रोजगार दिने लक्ष्य लिएको छ। तर रोजगारका लागि आवेदन दिने बेरोजगारको संख्या भने अत्याधिक बढेको छ। कोरोना महामारीका कारण वैदेशिक रोजगार र देशभित्रै पनि हजारौं संख्याका नेपालीहरूले श्रमिकले रोजगार गुमाएका कारण बेरोजगारको संख्या वात्तै बढेको हो। देशभित्र पनि कति युवाहरूले रोजगारी गुमाएका छन् भन्ने तथ्याङ्क अझैसम्म आइ नसकेको बताइएको छ। अब लागौँ अर्को समाचारतर्फ। चितवनमा नेकपा स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा नाराबाजी भएको छ। शनिबार राप्ती नगरपालिकाको वीरेन्द्रनगरमा आयोजित राप्ती नगर पार्टीको बैठकलाई सम्बोधन गरिरहेको बेला प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षका कार्यकर्ता केदार आचार्य र अनुराग सोबीका सुरज थपलिया लगायतले नाराबाजी गरेका हुन्। पार्टीमा देखिएको विवाद समाधानमा पार्टीबाट गठित कार्यदलको भूमिकाको बारेमा बोलिरहँदा होहल्ला र नाराबाजी भएको जनाइएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले उक्त घटना सुनियोजित रूपमा अभद्र व्यवहार र नाराबाजी भएको भन्दै नेपालले यसको छानबिन गरी कारवाही गर्न स्थायी पार्टी एवं सम्बद्ध पक्षको ध्यान आकर्षण समेत गराउनु भएको छ। दर्शकबिन, यी त रहे विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू। अब लागौँ शैक्षिक समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले 9 मक्सिरदेखि सञ्चालन गर्न लागेको कक्षा 12 को परीक्षामा 617 केन्द्रहरूमा इन्टरनेटको सुविधा समेत नभएको जनाएको छ। इमेल ठेगाना र इन्टरनेट सुविधा समेत नभएका ती परीक्षा केन्द्रहरूमा बोर्डले प्रश्नपत्र छापेर पठाइसकेको छ। विद्यार्थीहरूको समग्र ज्ञानलाई समेट्ने गरी प्रश्नपत्र तयार गरेको बोर्डले जनाएको छ। यसपटकको परीक्षा फरक ढङ्गले हुने भएकोले बोर्डले नमुना प्रश्नपत्र समेत सार्वजनिक गरिसकेको छ। परीक्षार्थी कोरोना संक्रमण भएको अथवा आइसोलेसनमा बसेको अवस्थामा निको भएपछि मात्रै परीक्षा लिने व्यवस्था मिलाइएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलका अनुसार कोरोना पोजिटिभ भएको रिपोर्ट आफैले पढेको विद्यालयहरूमा पेश गरेपछि त्यसको कम्तीमा 15 दिनपछि परीक्षा लिने व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। विद्यार्थीहरूले आफैले पढेको विद्यालयमा पुगेर जाँच दिन सम्भव नभएमा अहिले विद्यार्थी रहेको जिल्लाहरूको नजिकको विद्यालयमा परीक्षा लिने व्यवस्था समेत मिलाइएको छ। काठमाडौँ उपत्यकाभित्रका जिल्लाहरूमा विद्यार्थी आफैले पढेको विद्यालयमा परीक्षा दिन जानुपर्नेछ। बोर्डले परीक्षा दिन प्रवेशपत्र अनिवार्य गरेको छ। बोर्डका अनुसार 10 भन्दा कम विद्यार्थी भएका देशभरमा 138वटा परीक्षा केन्द्रहरू रहेका छन्। त्यस्तै 1000 भन्दा बढी परीक्षार्थी हुने देशभरमा 21 परीक्षा केन्द्रहरू रहेका छन्। 1000 भन्दा बढी विद्यार्थीहरू रहेका परीक्षा केन्द्रहरू सबैभन्दा धेरै बागमती प्रदेशमा रहेका छन्। बागमती प्रदेशमा 15वटा र प्रदेश नम्बर 2 र लुम्बिनीमा दुई दुईवटा परीक्षा केन्द्रहरूमा 1000 भन्दा बढी विद्यार्थीहरू परीक्षामा सहभागी हुँदैछन्। त्यस्तै प्रदेश नम्बर 1 र सुदूरपश्चिममा एक एक परीक्षा केन्द्रहरूमा 1000 भन्दा बढी विद्यार्थीहरू छन्। गण्डकी र कर्णाली प्रदेशमा कुनै पनि परीक्षा केन्द्रमा 1000 भन्दा बढी विद्यार्थीहरू सामेल भएका छैनन्। यसैगरी 500 भन्दा बढी परीक्षार्थी हुने 92 परीक्षा केन्द्रहरू रहेका छन्। प्रदेश नम्बर 1मा 20, प्रदेश नम्बर 2मा 8, बागमती प्रदेशमा 36, गण्डकीमा 6 र लुम्बिनीमा 13, कर्णालीमा 3 र सुदूर पश्चिममा 5वटा परीक्षा केन्द्रहरूमा 500 भन्दा बढी परीक्षार्थीहरू रहेका छन्। लौ त दर्शकवृन्दहरू, यिनै समाचार सहित आजको समाचारको समय सकिएको छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। भोलि फेरि नयाँ र ताजा जानकारी सहित हामी पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।